ढोरपाटन।
नसम्झ माया गाडा छ।
हेलो, गुड मर्निङ है सबैलाई। अहिले चाहिँ हामी यहाँ बुर्तिबाङको टाइगर होटलबाट चाहिँ अहिले यहाँ अब अहिले हामी यतिखेर अब 7 बज्न लागेको, 6:30 भएको थियो होइन। यतिखेर हामी यहाँबाट अब माथि ढोरपाटनलाई उकालो लाग्दैछौँ। सब हाम्रो साथीहरू रेडी भएरै ब्याग प्याक भयो, गाडीबाट गाडी अगाडि पनि लागिसक्यो। त्यही हो, सुनसान छ हेर्नुहोस् होइन, चिसो चिसो मौसम। अब बुर्तिबाङ बजार चाहिँ यो बुर्तिबाङ चाहिँ धेरै हाइटमा पनि छैन क्या, फेरि जम्मा 1100 सानसानो 1100 जति हाइटमा छ। एकदम खोज खोज्ने टाइप, माथि पुरै पहाडै पहाड, काँडा काँडा हरियाली होइन। अहिले हुस्सु लगाइरहेको पुरै। साथमै यही हामी बस्ने होटलभन्दा साइडमै ब्याङ्कहरू पनि छ फाइनेन्सियल कारोबार गर्नलाई। ठुलै बजार छ होस्, बुर्तिबाङ बजार चाहिँ ठुलै बजार रहेछ। मैले त सुने पनि थिइनँ खासै, अब पहिले अहिले सुने हो बुर्तिबाङ भनेर, एकदम राम्रो लाग्यो। ल ठिक छ, अहिले हामी अब अगाडि बढ्छौँ। ल हामी चाहिँ अहिले बुर्तिबाङबाट हिँड्यौँ है।
बुर्तिबाङबाट हामी अगाडि लाग्यो।
अगाडि लाग्यो। यात्रा होला तर अफरोड छ नि त फेरि। अब
32 किलोमिटर हो नि त जम्मा।
माथि के 32?
माथि। अब यहाँ हाम्रो यात्रा चाहिँ कच्ची बाटो हुँदैछ।
पुरै कच्ची हो अब?
कच्ची बाटो यस्तो छ। ए ल सोलाङ्गा फिराउँछ कि अब?
सोध्नु पऱ्यो, सोध्नु पऱ्यो। आमाहरूलाई थाहा छैन।
हाम्रो चालक गणेश भाइ छ।
भाइ उ गर्नु न खोइ। रुपेश दाइ, त्यो स्ट्यान्ड बनाउनु न, स्ट्यान्ड।
पर्खिनै पर्खिने।
यस्तो होइन कि त यस्तो।
माया तिमीलाई सम्झन्छु दिनको रात।
कता स्कुल?
बोबाङ।
बोबाङ भने कहाँ हो?
यता।
तल काँडा। कति टाइम लाग्छ स्कुल पुग्नलाई?
आधी घन्टा।
घरबाट? अनि माथि गाउँ छ, कति ठुलो गाउँ छ? नाम के हो तिम्रो?
कुशल।
कति क्लासमा पढ्छौ?
5।
सबै हो एउटै क्लासको हो तिमीहरू?
फोरमा, यो फोरमा होइन, सबै फोरमा।
अँ, यो सानो फुच्चे नि हो?
यो चाहिँ यो वानमा।
अँ, स्कुल नाम के हो नि?
हजुर।
स्कुल नाम के हो?
यसरी झर्पता नि त बोर्डिङ स्कुल।
बोर्डिङ स्कुलमा पढ्ने हो? ए ल, राम्रोसँग पढ ल, त बाई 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 गर ल। हामी चाहिँ अहिले ठ्याक्कै ढोरपाटन गेट के हो यो ढोरपाटन शिकार आरक्षणको गेटमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ मौसम, अहिलेको ताजा मौसम, पुरै हुस्सु लागेको छ भने पानी सिमसिम सिमसिम पानी परिरहेको छ। यताबाट गयो भने जलदल पुग्छ भने यताबाट सिधै ढोरपाटन पुग्छ। यो अब हेर्नुहोस्, यहाँ चाहिँ ढोरपाटन भनेर ठुलो लेखेको छ। यहाँ शिकार आरक्षणमा दुईवटा वन्यजन्तुको चाहिँ यहाँ मूर्ति बनाएर राखेको छ, दामी ढोरपाटन। ढोरपाटन एरिया गेट यो ढोरपाटन गेटमा चाहिँ यहाँ इन्ट्री स्थल रहेको छ। इन्ट्री स्थलमा र साथैमा अहिले यहाँ प्रति व्यक्ति एकजनाको एउटा टिकट काट्नुपर्ने हुन्छ। एउटा टिकटको चाहिँ 100 रुपियाँ, साथै गाडी सवारी चालकको नलाग्ने देखिएको छ होइन। हामी चाहिँ अब यहाँबाट अगाडि लाग्दैछौँ है गाई। 100 रुपियाँको टिकट काट्यो एउटाको प्रति व्यक्ति। हामी अहिले ढोरपाटन आएर रे, ढोरपाटनको गेटबाट छिरेसी यस्तो पाटन देखिने ए माया, ढोरपाटन हो कि खै हो खोज के थाहा छ कसलाई, पुरै फाटा देखियो यो सानो उहाँ त्यत्रो गाउँ देखियो।
के माया त्यो पनि एउटा एउटा एउटा
घोडा घोडा
देख्ने तर यो त भैँसी पर्यो नि। उत्तर गङ्गा ढोर बराहको थानमा जाने बाटो। हावा चलाएन नि, हावा चलाएन कि यहाँ हेर्नु।
एउटा टिका सर, के भयो यहाँ बवाल छ यार।
ओ ड्राइभर गणेश, यता यता यो।
हजुर, मेरो प्राण के छ, यति खुसी छु म।
ल
ढोरपाटन आइएछ।
ढोरपाटनको हावा लागेछ अरे।
गाडी चलाए लाइफमै गाडी चलाएपछि भन्दा ह्याप्पी मोमेन्ट गणेश केही होला।
ए बवाल, यस्तै ट्रिपहरू दाइहरूले सम्झिरहनु, म मेरो बेस्ट दिइरहन्छु।
सम्झिरहनु त्यो बेला त, त्यो बेला म्युजिक नि हाल्नु पर्दैन, क्यासेट नि चाहिन्न।
केही चाहिँ एसी पनि चाहिँदैन मलाई।
मुटु खानु मलाई नि। हान्यो हान्यो, ल ल ल। ओ
खोला छ दाइ, खोला।
ए बहुत मजा आइरह हेर।
ल ल ल, पानी आयो, पानी पानी।
उत्तर गङ्गा यही हो है। आयो उत्तर गङ्गा नदी आयो, उत्तर गङ्गा आयो। ओहो ल हामी चाहिँ अहिले यहाँ ढोरपाटनको तल गेटमा होमस्टे कि के होटलमा आइपुगेको छौँ होइन, ढोरपाटन कम्युनिटी होटलमा यहाँ खाना खान्छौँ अनि त्यसपछि सर्लक्क माथि लाग्छौँ। यो चाहिँ एकदम खोज के, चारैपट्टि हुन्छ नि, सबैपट्टि एकदम पहाडै पहाड छ। त्यस्तो तल खोजमा चाहिँ हामी अब यहाँ खाना खान बसिरहेको छौँ। यो होटलमा अब कस्तो छ के छ हेरेर बुझौँ। अगाडिको चाहिँ अब बिजोगेर चाहिँ यहाँ हिलो सिलो अब टक्क खान्छौँ। हजुर माथि हो र होइन, म यहाँ फोन चार्ज गरेर आउँछु। अब यहाँ म फोनहरू चार्ज गर्छु अनि हामी माथि लाग्छौँ, भ्यू हेर्छौँ होइन।
आउनु भन्नु न।
तपाईँले जानु न। ए हामी आएको धादिङबाट ढोरपाटन घुम्नलाई हे सानी, आजलाई घुम्ने हो। झिम झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
नकुदाउनु, कुद्यो कुद्यो। ल भयो भयो, ल भेटौँ। फोटो आउँदैन, भिडियो हुँदैन कहाँ फोटो। सर हात माथि हल्लाउनु न, सरहरू हात हल्लाउनु न। ल गोब्रो त भिडियो भइरह है, सिधा ठाउँमा पऱ्यो गोब्रो चाहिँ।
भइरहेछ एकदम। ल
गोब्रो भाइ यता पनि गर है।
घोडा
ल अब घुमाइदियो।
ल हुन्छ ल। भयो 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 भयो।
उता घुमाउनु,
ए घुमाउनु भाइ यसलाई।
स्यो स्यो
ए दायाँ दायाँ मर्नु, दायाँ दायाँ मर्नु, दायाँ मर्नु।
स्यो।
हो ल, ए फोटो लैजाने के ल ल ल ल कहाँ हो?
ल फोटो खिच।
जानु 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 जानु।
ल भयो।
ए मेरो जस्तो घोडा यही घोडा हानेको।
नपिट घोडालाई। जाऊ भाइ अगाडि गर, मेरो घोडा पछि ल खिच खिच भाइ आइसक्यो।
अति नै गाह्रो भएर।
अगाडि गएर खिच न। हो त्यहाँबाट खिच्दै जाऊ न। ल खिच दादा, ल खिच।
बोल्नै सकेन ल्याएको त्यो
ए गोप्रो भाइ अगाडि जाऊ, अगाडि जाऊ।
सर हल्का यता तान्नु चाहिँ जस्तो मुन्टोलाई यतापट्टि यतापट्टि हो, आउँछ यता आउँछ हो।
यो नि त तरिका। फोटो खिच काम भाइ, फोटो खिच त एउटा। ओ भाइ, ओ झोला भाइ, फोटो खिच न।
अगाडि गर, अगाडि गर, अगाडि गर, अगाडि गर, अगाडि अगाडि गर।
फोकस गर, फोकस।
वाइ जान्छ क्या, वाइसम्म।
भाइको नाम के हो भन त?
सुमित विश्वकर्मा।
सुमित विश्वकर्मा। घर कहाँनिर हो?
घर यहीँनिर हो।
यहीँ हो। कति क्लासमा पढ्छौ?
म 8मा।
आज स्कुल छ पढ्न?
बर्खे बिदा हो।
बर्खे बिदा। कति बिदा हुन्छ?
13-14 दिन, 2 हप्ता।
त्यो 2 हप्ता बिदा। कहिलेबाट बिदा भएको?
बिदा भएको अस्ति 7 गतेदेखि हो।
भनेपछि अब
7 गते एक्जाम चाहिँ दिएको, त्यहाँ के 9 गते रिजल्ट भएको, 9 गतेदेखि।
कति क्लास? 8को छ होइन?
हजुर।
स्कुल नाम के हो?
ज्ञानोदय मावि।
कतिसम्म पढाउँछ यहाँ?
यहाँ 12सम्मै छ।
कतिजना छ स्टुडेन्ट तिम्रो क्लासमा?
12 जना।
12 जना?
हजुर।
ए ट्युसन पढाएको रहेछ त भाइलाई त। अनि अरू स्कुल जाने दिन चाहिँ घोडा कसले लिएर हिँड्छ त नि?
दाइ।
दाईको पढ्दैन के?
ऊ एसएलसी पास।
एसएलसी पास भएर। अनि घोडा कतिवटा घोडा छ तिमीहरू चाहिँ?
हजुर।
कतिवटा घोडा छ?
घोडा 4वटा छ।
चारवटा छ। यही मात्रै काम हो कि घोडाको अर्कै कामहरू छ?
अरू पनि छ भारी बोक्ने, तर यसलाई बोक्दैन, अर्को छ।
खच्चड छ तिमीहरू चाहिँ?
खच्चड छैन।
खच्चड छैन। भारी चाहिँ कहाँबाट बोक्ने?
भारी यहीँ होटल अर्को बुकी होटल लग्नेमा।
भने यहाँबाट बोकीला नि।
हजुर, होटलको सामानहरू लग्ने।
कति समय लाग्छ यहाँबाट?
यहाँ त लाग्छ 5 घन्टा, 4 घुँडामा भारी लग्ने 4 घन्टा लाग्छ।
घोडामा 4 घन्टा लाग्छ होइन? मान्छे चाहिँ हिँडेर जाने हो।
हजुर।
कति लिन्छ पैसा एउटा घोडाले सामान हाल्दाखेरि?
2000 2500।
भनेपछि दिनमा कति 4-5 वटा हुन्छ?
होइन, त्यो त सय सयको हुन्छ 4 वटा।
हुँदैन? 100 4-5 वटा हुन्छ। अनि त्यो पैसा के गर्छौ? यो अहिले जस्तै तिमीलाई यहाँ हामीले 300 रुपियाँ दियो नि, त्यो पैसा के गर्छौ?
हजुर।
आफै राख्छौ कि घर लगेर
होइन, घर रहेर बामलाई दिन्छु, कोही किताब कपी किन्ने।
किताब कपी किन्छौ? आफै खर्च गर्दैनौ?
खर्च गरिदिनु।
गरिँदैन। अनि तिमी पोखरा गएको छैन अहिलेसम्म?
हजुर।
पोखरा गएको
पोखरा सानोमा।
कहाँ? बागलुङ गएको कहाँ? बुर्तिबाङ गएको? बुर्तिबाङ कहिले गएको?
हजुर। अघि नै योभन्दा अघिल्लो महिना आएको।
अहिले चाहिँ हामी ठ्याक्कै यो ढोरपाटनको एयरपोर्ट एरियामा खाना खायौँ, ढोरपाटन कम्युनिटी होटेलमा। अब हामी यहाँ हिँड्ने हो, 2-3 घन्टा कति लाग्छ, त्यहाँ गएर बस्ने हो, आज रात त्यतै बस्ने, रमाइलो गर्ने यो छ प्लान। Let's see अब कहाँसम्म पुगिन्छ, के गरिन्छ हेरौँ। See you. हामी चाहिँ अहिले सागुरी गैँडा पोइन्टमा आइपुग्यौँ। यो चाहिँ 3060 मिटरको हाइटमा रहेको छ।
हामी एकदम सकुशल।
हाम्रो भेडाले यहाँ हात हल्लाइरहन्। फेरि टोलीहरूको यो थर्ड रेस्ट हो। मस्त हामी अब यहाँ रेस्ट गर्छौँ एकछिन, फेरि ओह्रालो लाग्छौँ अनि खोला जान्छौँ।
ल ल ल, उता फर्केर ल।
खोलामा गएर मस्त एकछिन खुट्टा छोप्ने हो कि के हो।
खोलो आएर
आयो अब यहाँबाट तलतिर गएपछि उ ढुङ्गा थापेको रहेछ, सोलिङ गरेको रहेछ।
अब आधी घन्टा।
आधी घन्टामा आधा बाटो पनि कम्प्लिट हुन्न।
ए
हामी लगभग आधी बाटो हिँड्यौँ होला है।
योभन्दा डबल त्रिपल छ अझै।
छैन होला।
छ र
छ।
बस्ने बिहानै उठेर जानु होला उता, पुरै उस्तो लागिहाल्छ।
तपाईँहरू कहाँसम्म पुगेर?
तिन धारा के अरे?
ठिक,
तिन धारा ठिक छ होइन?
राम्रो छ नि ठाउँ त।
ती
तपाईँहरू कहिले हिजो उक्लिनुमा?
हिजो अनि बिहानै जानु होला
कतिखेरका?
बसोबास कस्तो छ?
उतातिर।
चिसो?
हामी त आफ्नै टेन्ट लगेर गएको थियौँ।
अनि सिरक सिरक त मस्त हुन्छ नि माथि, के छ?
होइन, हामी त आफै छुट्टै टेन्ट लगेर गएको।
टेन्टको त्यही त नि टेन्ट।
हामी उता घरदेखि टेन्ट लिएर आएको थियौँ। हजुर।
टेन्ट खै त?
झोलामा छ, यो झोलामा सानो टेन्ट छ, चारजना सुत्ने। बिहानै निस्किनु होला, पर्छ राम्रो छ।
हुन्छ।
5 बजीतिर जानु होला।
हुन्छ।
जति बिहान गयो त्यति राम्रो हो। कि नै त 9-10 बजेपछि त फेरि आइहाल्छ पुरै।
तपाईँहरू कहाँबाट आउनुभयो?
भनेको हामी अब 2 घन्टा लाग्छ अझै लाग्दैन होला यार।
कहाँबाट?
अब टाइम कति भएको हेर्नु।
घरको त दाङबाट।
5 बजी भन्नुभयो तपाईँले,
2:30।
1:30 ल 35 भयो। 4 बजे।
तपाईँहरू 5 बजी लाग्छ होला।
7 कन्टिन्यू हिँड्नु भयो भने चाहिँ
तपाईँहरू कति बजी तलबाट हिजो कतिखेर?
के हो साथीहरूले यार? अहिलेको म यहाँ 2.5 घन्टा भन्दै यिनीहरूले त 4 घन्टा भने यार दाइहरूले।
ए ल ल ल, हामी पुग्छौँ आज हो नि। हामी चाहिँ यो खोलो अलिक पार गरेर मस्त यो सिँढी बाटो भन्ने कि सोलिङ्गारे बाटो हो, त्यही हिँड्दैछौँ है।
हेर्दैछौँ।
पानी छलछल बगेका छन्, हेर्दै हिँड्छ नि, साउन्डले नै झिन्झै मजा हुने क्या, खोलाका साउन्डले। पहिला पहिलाका खोलाहरू याद आउने है।
सर्टकट मुखी यो हुनसक्छ यार।
है।
ल आउनु आउनु यहाँ माथि
यहाँ माथि आउनु त।
आमाहरू कहाँसम्म पुगेर आउनुभयो तपाईँ?
सानो काट्छु
उहाँनिर छ है।
होटलसम्म पुग्नु भएको? यहीँ माथिको होटल?
हामी बिहान 7 बजे हिँड्यौँ, 11 बजे होटलमा पुगेर फर्केर आयौँ।
कहाँ हुँ बुकी?
बुकीको होटल।
हुँबाट घाँस ल्याउनु भएको यो?
बाटोमा मुरेर गाईलाई लिएर
तपाईँहरूको होटल छ माथि?
यो तलको सानो काटिदिनु त।
होइन, अरूको होटल
हो त्यही सानो।
यस्तो रहेछ, उसलाई त 4 घन्टा
उहाँको होटल छ?
होइन, दिदीको गाई छ उहाँ, अरूको होटल छ कि
लागेछ।
ए तपाईँहरू बस्ने चाहिँ कहाँ हुँ?
हो त्यही सानो काट्नु न एउटा,
तलै हो?
यही गाउँमा
त्यही भए नि हुन्छ, फेदा काट्नु।
उहाँ तल त्यो एरिया भ्यालीमा?
सानो क्या सानो एउटा त्यो त बाटो भइगयो नि, त्यतापट्टि त छ त छेउको।
ए अनि
वहीँ वरपर।
त्यो तपाईँको टाउको माथि नै छ त।
उहाँ बस्तु बाँधेर यहाँ तल बसेर दिनदिन हिँड्नु सक्छ त?
ऊ त हाँगो एउटा काट्नु न, त्यही
तिनीहरू त हिँड्दैनन्, हाम्रो
हुन्छ हुन्छ
हुन्छ ल,
कुराहरू
हुन्छ,
त्यही हुन्छ।
भज्जाहरू छन् भैँसी।
ए गोठ बसी खा?
हामीले रक्सीहरू लग्यो कि आलुहरू।
हो अब माथि त्यो टुप्पो अलिकति काट्नु भइगयो।
ए खाजा लैदियो। ए
काँडो हो कि क्या हो?
गाह्रो भयो भने
अब हामीलाई कति बेर लाग्छ यहाँलाई? हामीलाई यहाँबाट कति बेर लाग्छ अब?
5 बजे पुग्नुहुन्छ कि भन्छु फेरि म।
ओहो
तिमीहरू हिँड्न सक्दैन, उकालो छ,
हेर्नु त।
हो र?
उकालो छ।
ए
ल जाऊँ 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 जाऊँ।
अझ पानी आयो भने जा गऱ्यो भने झन् हात
यो काँडो फुर्क्यौ न यार,
अँ ल ल,
यो त हुर्किहाल्छु नि।
2 बजे 3, 4, 5 बजे पुग्नुहुन्छ कि भन्छु।
तल गएर भुवा गएर बस्नु त पाइन्छ हामी है, होटल छ नि, प्रशस्तै छ।
होटल छ,
ए ल हस्, होटल पाएन भने तपाईँहरूको बुढाहरूको त गोठमा गएर बस्ने हामी त।
जम्मा 3टा होटल छ। बेजार भेट्नुहुन्छ उहाँ उतै उतै।
हाम्रा
बल्ल भोलि पुग्नुहुन्छ उहाँ हाम्रो
ल काटिदिनु त छिटो।
हो र?
तिमीहरूलाई त भोलि दिनभरि लाग्छ हाम्रो गोठमा।
ए यहाँबाट आयो त्यसो भए त हाम्रो बिचली हुने भयो, त्यसो भए के आयो नि यो बिचली हुन्छ है कि हाम्रो?
बाघ भालुले खाँदैन होला आमा, हिँडिरहने नपुगे नि रातभरि हिँड्ने।
ऊबाट मनमन छ नि त, गाई भैँसी भेडा बाख्रा घोडा।
अलि होचो भयो।
लुवा हालिदियो।
अँ ए
तपाईँलाई पनि गाह्रो हुन्छ अहिले पर्दैन।
ल।
ल आमा धन्यवाद है, भोलि फर्किन्छु, चिया खुवाउनु है।
ल हस् आमा, ल लाग्यो हामी है। ल अहिले चाहिँ हामी उकालो हिँड्ने क्रममै छौँ होइन। उकालो हिँड्ने क्रममा एकदम क्लोजनेस भएर आएको खोलोसँग होइन। खोलो चाहिँ एकदम मलाई लागिरहेको यस्तो कन्सर्न छ कि, यस्तो कन्सर्न छ कि आफ्नो अनुहार पानीमा देखिने त्यस्तो छ है कन्सर्न पनि क्या। लोभे लाग्ने क्या। अब हामी त तलतिर बसेर आयो, बालुवाले सब नदी बिगारेको होइन। यहाँ देख्दाखेरि त ओहो ओ my God भन्ने छ होइन। अब के आएर सकिन्छ र? माथि भनेको माथि हो। ढोरपाटन आउनुको मेन खास ठेक्का त भने यही हो कि अब स्वच्छ हावापानीमा रमाउनु केही दिन चाहिँ रिलिफ फिल गरौँ भनेर हामी चाहिँ ढोरपाटन आएका हौँ। आउँदाखेरि चाहिँ अब यस्तो खोलो छन् होइन कमसेकम हाम्रो चाहिँ अब के थाहा हो र। बगेको छ हाम्रो साथी यहाँ अब हिँड्न नसकेर मुटु भटक भटक गरेर अलिक घोडा मगाउनुपर्छ होला लागिरहेको के हो हेरौँ, आवश्यक पऱ्यो भने घोडा मगाइन्छ। खोज्नुहोस् है खोला बगेका। अब हामी तलतिर बसी हेर्ने यस्तो खोला बगे अब बिरल देख्न पाइन्छ होला होइन। जबसम्म यो क्रसर उद्योगहरू चाहिँ अब खोलाको आसपासबाट हटाइन्न तबसम्म यस्तो कन्सर्न पानी चाहिँ हामीले देख्न गाह्रै पर्छ।
हामी चाहिँ अहिले अन्तरे थरी भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ अब समुद्र सतहबाट 3220 मिटरको हाइटमा छ यहाँ होइन।
ल
यहाँ चाहिँ अब यो भेडा बाख्राहरू चलाउने छ भने यहाँ एकजना हाम्रो हाकिम साहब यहाँ माथि यहाँ जीवन पानी लिएर बस्नु भएको। अब खोलो तर्न चाहिँ समस्या रहेछ, त्यसैले गर्दा यो काठको पुलै तर्नु पर्ने अवस्था आयो है। काठको पुल तर्बाट गएँ म। ए बाजे, यो के हो?
यो चाहिँ घुम हो, हेर्नुहोस्,
त्यहाँ स्याखु
घुम भेडाको त्यो ए बाख्राको चाहिँ हो, बाख्राको छालाको।
बाख्राको गाउँको।
बखु भन्थ्यो त हाम्रोतिर त।
फेरि एकछिन मलाई दिनु, म लाउँछु ल्याउनु।
बखु र योमा के फरक बा?
ल अहिले चाहिँ हामी यहाँ चेप्टा ढुङ्गा भन्ने ठाउँमा आइपुग्यौँ। चेप्टा ढुङ्गा सायद यही होला। ढुङ्गा आइपुग्यो। चेप्टा ढुङ्गा चाहिँ 3420 मिटरको हाइटमा रहेको छ है। यो समुद्री सतहबाट 3420 मिटरको हाइटमा
कति लाग्ला ब्रदर हामीलाई?
गोठ छ।
एक घन्टा।
दाइले हिलैमा गरेर राखेको नि।
कसले हो चाय चाय
मेरो दाइ छ र झोला बोकिदिएको छ।
भाइ होला।
अरू कारोबार त होइन नि।
दाइ तपाईँलाई गाह्रो भयो भए एक जोर लुगा हालेर यहीँ राखिदिउँ, झोला हराउँदैन होला नि।
अहिले चाहिँ हामी यहाँ गीत बजाउँदै हिँड्दैछौँ यसमा है।
यो त पाथी रहेछ।
बाख्रा
बोको के
पुरै ढकमक्क छ है अहिले, फुल फुलेका छन् साइड साइडमा चौरहरूमा। हेर्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू, पुरै प्लास्टिकको आउँदा आएर
8 धार 7 धार रे जिउँदो।
16,000देखि लिएर 20,000।
महँगो भयो त यार।
अलिकति
अलि मिलाएर दिनु।
देख्न सक्नुहुन्छ यस्तो छ यहाँ पुरै मौसम वेदर हेर्नु त। लटरी प्लास्टिक राज्य होइन। यहाँ गोठखरा
हजुर,
नाच्दिनु दाइ, नाच्दिनु।
कहाँ हो तपाईँ गोठ?
गोठ हाम्रो टिकाधारा छ,
नाचौँ।
तिन धारा, तिन धारा चाहिँ बाँच चलाउनु यहाँ।
यो टिका धारामा
ए टिका धारा यो चाहिँ टिका धारा कति पर पर्छ?
यहाँबाट तपाईँको अहिले त तपाईँहरू त यहाँ होटलमा बस्ने होला, भोलि बिहान जानुहुन्छ।
हामी उहाँ बस्ने बुकी। तपाईँ उहाँ टिका धाराबाट आउनु भएको अहिले?
यहाँबाट 3 घन्टा जति लाग्छ, 3-4 घन्टै लाग्छ।
कहाँ जानलाई? अनि बुकी जान?
अब बुकी त्यही हो, बुकी चाहिँ त्यही हो।
बुकी 2 घन्टा, अनि त्यसपछि 1 घन्टा।
हजुर, यहाँदेखि अब चाहिँ बुकी पऱ्यो के,
बुकीमा बस्ने ठाउँ छै छैन?
बुकी बस्ने ठाउँ त पाइन्छ, त्यहाँ होटल छ, अनि चाहिँ गोठहरू छ।
अनि टिका धारामा नि, टिका धारा
टिका धारामा गोठमा हो कि बस्ने, भोलि जानुहुन्छ के।
टिकाधारा त भोलि हो नि।
ए भोलि हो।
ल उता गोठमै भेटौँ ल दाइ।
ल हस् दाइ, ल ल ल। हामी यहाँ गोठ आउनु भएको दाइलाई चाहिँ यसो सोधपुछ गऱ्यो होइन अलिअलि। ल ताती छ हाम्रो कमला ताती त के हो र, हाम्रो यहाँ साथीहरू ताती छ।
नसम्झ माया
गाडा छ।
बोल्नु न के तिनीहरूलाई इरिटेट गर।
हामी चाहिँ अहिले ठाडो खोला भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ अहिले यो चाहिँ समुद्र सतहदेखि 3550 मिटर।
ठाडो खोलाबाट पानी छैन भने हो है, ठाडो खोलाबाट पानी छैन भने हो।
अब ठाडो खोलाबाट चाहिँ माथि पानी छैन, खानपानी आफैले पकाउनु पर्ने हुन्छ। जे जति छ त्यति नै अब खाइन्छ होला मिलिजुली। ल यो समुद्र सतहदेखि यो चाहिँ 3550 मिटरको हाइटमा अवस्थित छ है, रहेको छ। अब हामी सायद आजलाई अब 400 मिटर चाहिँ अगाडि बढ्छौँ होला। अनि त्यहाँबाट हाम्रो आजको यस्तो गन्तव्य बन्द हुन्छ।
यो खाएको राम्रो
शङ्कर सर न तपाईँ यहाँ आउनु न।
यो त मोबाइलमा पनि हान्नु पर्यो।
ल ल ल
के
ल
ल ल दामी यहाँ
सर, यो मोबाइलबाट पनि हान्ने त छिट्दिनु है।
देखाउनु।
गोब्रो बन्द गर्नु न
बस्यो कि निर्माया छाड्यो
त्यसले कामै गरेन।
स्लो पर्फर्मेन्स गर्ने साथीहरू पनि हामीमा जोडिनु भएको छ। उहाँहरूलाई जोरदार तालीका साथ यो एउटा चौतारीमा स्वागत गर्न चाहन्छौँ। आदरणीय हिरादत्त पौडेलजी, गोसाइकुण्ड हाम्रो दोस्रो तेस्रो डेस्टिनेसन हुनेछ।
5 के अरे पाथीभरापछि
स्लो पर्फर्मेन्स गर्ने साथीहरू पनि हामीमा जोडिनु भएको छ। उहाँहरूलाई जोरदार तालीका साथ यो एउटा चौतारीमा स्वागत गर्न चाहन्छौँ। आदरणीय हिरादत्त पौडेलजी, गोसाइकुण्ड हाम्रो तेस्रो डेस्टिनेसन हुनेछ।
5 के अरे पाथीभरापछि।
नाचो कुमार काचो, ए भारी कम्मर भाँच्चो, ए भाँच्चो।
यो उकालो चढ्न गाह्रो भएको अवस्थामा यहाँ घोडाको पनि व्यवस्था हुनेछ है। तलबाट घोडा चढेको आएको 3500 लिन्छ। अब त्यति गरेर के घोडा चढेर ट्रेकिङ आउनु होइन, ट्रेकिङ आउनु भए त हिँडेर आउनु नै हो। अब सास फुलिसक्यो, म धेरै बोल्न सक्दिनँ। तपाईँहरू नि हेर्नुहोस् है, यहाँ पङ्क्ति लाइन छ, लाइन मान्छेको। हेर्नुहोस् है, हरियालीमा सर्लक्क सबै रेनकोट ओढेर आफ्नो सुरमा अहिले मस्त हाम्रो गणेश भाइमा के आइरह टोलेर।
त्यही बेला त
यो नि एउटा रमाइलो हो होइन, बहुत स्मरणीय ट्रेक हुनेछ हाम्रो यो। अब कसैले कसैलाई कसरी चाहिँ इन्टरप्रेट गर्ने मात्रै हो, तर मैले चाहिँ एकदम रमाइलो इन्जोएबल ट्रेक सम्झिरहेको छु। अरूले पनि यसरी नै सम्झेको होला। हेर्नुहोस्, पुरै हुस्सुले हामीलाई पछिरहेको छ। कोही साथीहरू हिँड्न सक्नुभएको छैन भने कोही साथीहरू माथि टपमा आइसक्नु भयो।
ठिकै छ, फोन गर्नु पर्यो।
हामी चाहिँ अहिले ढुङ्गे देउराली भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो चाहिँ समुद्री सतहदेखि 3750 मिटरको हाइटमा रहेको छ। योभन्दा माथि अझै हाइटमा जान्छौँ हामी। यहाँ आएर हामीले एकछिन रेस्ट गऱ्यौँ। यहाँ चाहिँ के थियो भने ठ्याक्कै अलिक तलसँग आउँदाखेरि चाहिँ मौसम खुलेको थिएन भने यहाँ आएपछि मौसम खुल्यो अनि हामी चाहिँ एकछिन रेस्ट गरेर बसेर फोटो खिच्ने काम गऱ्यौँ।
पचाउनुपर्छ।
हामीलाई जो पनि यस्तो दामी ग्रिनरी देखियो कि हामी अब खासै ग्रिनरीमा लोभिन मान्छे त होइन, तैपनि देख्दाखेरि एकदम राम्रो लाग्यो क्या होइन। 205057 राम्रो लागेर हामी यहाँ अनि अलि भिडियो खिच्नलाई फोटो खिच्नलाई यहाँ बसेका छौँ।
कतिमा साँ खुल्यो यार?
यस्तो दामीसँग खोलेको है हाम्रो सङ्घर्ष सर हिरो मान्छे, इभर ग्रिन हिरो।
भिडियो बनाइन्छ स्पेसल आउँछु हिँड्दै। यो तारा आउँछु म, कहाँ तारा आउँछु?
कोही कोही टोलीहरू माथि पुगिसक्यो होइन, अब हामी नि अब बिस्तारै जान्छौँ। अब र त्यस्तै छ।
अहिले लोभ लाग्यो यार, त्यसलाई भेट्न जानु पर्यो।
ल अहिले तल 3750मा हुँदाखेरि खुलेको वेदर चाहिँ अहिले फेरि हामी अहिले माथि आइपुग्दाखेरि पुरै ढकमकै ढाकिसकेको देख्नुहुन्छ। हेर्नुहोस् त, अहिले यहाँ क्लियर थियो भने अहिले सबै हुस्सुले ढाकिसक्यो। यहाँ चाहिँ के हुन्छ भने अब यो सिजनै अब मौसम सिजन भएर गर्दाखेरि मौसम वेदरको चाहिँ भर हुँदैन कि अब एकदम चाँडै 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 चेन्ज हुन्छ होइन। कसरी पानी पर्छ, कसरी हुस्सु आउँछ थाहा नै हुँदैन, कसरी हुस्सु जान्छ भन्ने कुरो थाहा नै हुँदैन। हामीले चाहिँ त्यो हुस्सु गएको मौसममा चाहिँ ठ्याक्कै क्याप्चर गर्न सक्यो भने दामी भ्यू निकाल्न सकिन्छ। तैपनि अब हुस्सु हुँदा पनि राम्रै देखिरह र अब हामी यहाँ लगभग 1 घन्टा हिँडेपछि आज गन्तव्यमा पुग्नेछौँ है।
लोकगीत सुन्न पर्यो, लोकगीत सुन्न।
ल हामी चाहिँ ढोरपाटन तल बेसबाट बिहान 12 बजी हिँडेको थियौँ। अहिले यतिखेर अहिले लगभग 4:30 कि 5 बज्यो होइन। यतिखेर चाहिँ यहाँ माथि गर्पाछेडा भन्ने ठाउँमा आइपुग्यौँ। अनि अब यो तलतिर चाहिँ टेन्टमा यसरी यसरी हामीहरू बास यसरी हुन्छ, हेर्नु सक्नुहुन्छ, पुरै हुस्सुले ढाकेको छ, केही खुलेको छैन। अहिले तल ठाडो खोलाभन्दा माथि 200 मिटर माथि आउँदाखेरि चाहिँ खुलेको थियो र हामीले अलिअलि भ्यू क्याप्चर गर्न सक्यौँ भने त्यसपछि माथि त हुस्सुले ढाकेर केही पनि गर्न सकिएन। अब हामी भोलि बिहानको प्रतीक्षामा छौँ। भोलि बिहान राम्रो भ्यू देखिने भयो भने हामी तिन धारा कि टुपी धारा भन्ने ठाउँ चाहिँ बिहान 4 बजी उठेर जाने प्लान छ। त्यहाँ गएर माउन्टेन रेन्ज हेर्नेछौँ र अनि हामी पुनः आफ्नो गन्तव्यमा फर्कनेछौँ। देख्न सक्नुहुन्छ मेरो हालत यस्तो छ कि पुरै पानी परिरहेको छ, रेनकोट लाएर हिँडिरहेको छु म। अब खासै अब भिडियो पनि नआउला है। अब फेरि माथितिर अब यहाँ बत्तीको समस्या रहेछ, ढोरपाटनसम्म चाहिँ बत्ती आएर रहेछ, त्यहाँ माथितिरको बत्ती व्यवस्था रहेनछ। अब यहाँ सोलरको व्यवस्था रहेछ, सोलर अब यस्तो मौसममा सोलर के चल्ला र हामीले ल्याएको ब्याकअप पावर ब्याङ्क गाडीमा गीत बजाउनेमा गइहाल्यो। अब हाम्रो हरिबिजोग होला छ, कन्ट्याक्टलेस हुन्छौँ हामी। अब माथि कुनै टेलिकम नेटवर्क नआउने भएकोले हामी चाहिँ अब कन्ट्याक्टलेस हुनेवाला छौँ। लगभग लगभग 12 घन्टा हामी कन्ट्याक्टलेस भएपछि फेरि कन्ट्याक्टमा पुग्नेछौँ। ल हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले बोकी भन्ने ठाउँमा आइपुगेका छौँ। आजको हाम्रो बसाइ यही टेन्टमा हुनेछ। टेन्टमा बसिसकेपछि हामी अब भोलि बिहानै अगाडि लाग्नेछौँ। उहाँहरू हामीभन्दा अगाडि आउनु भएको टोलीहरू हो। हाम्रो टोली चाहिँ पल्लो टेन्टमा हुनुहुन्छ, हाम्रो ग्रुप त्यो टेन्टमा बस्ने भएकोले म अहिले जाँदैछु है। अब टेन्ट हो यहाँ चाहिँ एकदम एक्सपेन्सिभ एरिया हो क्या, फेरि चाहिँ सबै घोडालाई बोक्नुपर्ने भएको गर्दाखेरि यहाँ अब अलिक महँगै छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ यो भोटे कुकुर पालेको छ, भोटे कुकुरले चाहिँ पुरै सुरक्षा दिने गर्छ है। ल हेर्नुहोस्, ल हामी आइपुग्यौँ है, टेन्टमा आइपुग्यौँ। सबै मस्त सिरक ओढेर सुतिसक्नु भयो, त्यहाँ देख्न सक्नुहुन्छ। ल